यति पऱ्यो हाम्रो आजको। दुई दाजुभाइ हामी दुईजना यति एक छाक है।
पाइहाल्छ नि।
माछा हान्न जाँदैछ, ठुल्ठुलो माछा घुमिरहेको छ त्यहाँ।
पानी ठुलो छ यार।
ठुलो ठुलो माछा कता गयो? यतै। त्यहाँनिर कुर रहेछ क्या, त्यहीँ त्यो एरियामा बसिरह। भेट्छ त्यहाँबाट? ए जालै डल्लो पऱ्यो यार। परेन अहिले त।
कहाँ पर्छ, जालै फैलेन नि।
पहिला यहाँ चेक गरेर लानुपर्ने। डेन्जर ठुलो छ यार है।
हिजो
अब बिचमा यसो छ्याप छ्याप हान्दै बस न, पर्छ कि। ऊ उता अगाडि ऊ त्यहाँ एउटा बसिरह, दुइटै छ, दुइटा।
अँ त यहाँ।
ऊ तिम्रै अगाडि
पानी ठुलो छ क्या।
पछाडि अलि हल्ला कि, तिम्रो पछाडि पानी छोइरहेको कि त्यो पानी।
चुपचाप बस्नुपर्छ क्या। यता आयो त हुन्छ नि। कहाँ गयो यार?
तिम्रो ऊ अगाडि नै छ कि तिम्रो अगाडि सिधै दुइटा छ बसिरहेछ, तिनवटा चारवटा भयो झन् अहिले त। देख्यौ त्यो कालोतिर? यिनीहरूको ग्याङै रहेछ क्या। तल गयो यार। यता गणेश उता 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 हो, त्यहाँनिर तल तल गयो यार। माथि आउँदैछ एउटा।
पानी ठुलो छ क्या।
अलिक गहिरो रहेछ क्या है।
ठुलो पानीमा फाल्न आउँदैन कि मलाई।
कता गयो यार, सबै तलतिर गयो क्या।
यस्तो छ जाल फाल्न। ठुलो पानीमा भेट्दैन कि मैले।
गणेश त्यता गइसक्यो, म यहाँ यताबाट पानी भएर चाहिँ यताबाट छड्किएर जान लाग्यो है। घाम दह्रो लाग्छ आज, हेरौँ माछा कति पर्छ। अहिलेसम्म त एउटा नि माछा परेको छैन, हिँड्दैछु। माछा त खै पर्छ कि पर्दैन आज त, सबै पानी रहेछ कि यता। यता घुमेर जानुपर्ने भयो मलाई फेरि। गणेश भाइले त्यहाँ हान्दैछ एक्लै। यस्तो छ है ठाउँ चाहिँ पुरै। यहाँ चाहिँ भैँसीहरू चर्छ, भैँसीहरू चढ्ने ठाउँ हो कि यो चाहिँ। चर्दैछ यहाँ भैँसीहरू, अब यसलाई लखार्नु पऱ्यो। ए भाग्यो, डरायो। अब यहाँबाट सर्टकट हान्नुपर्छ, केटो उतातिर गएछ। ओहो कहाँनिरबाट हो यार बाटो यार, बाटै बिर्स्यो। आय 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 आय। ल यहाँ छ गणेश चाहिँ यता पारी त्यहाँ। यहाँ चराई के चरा उड्दैछ, यहाँ चढ्दैछ, के चरा हो यो खै, दुइटा रहेछ भालेपोथी। पुरै धानबारी हो यो। अहिले चाहिँ यस्तो छ, अब सिजन हुँदैछ धानको पनि। जाँदैछु म। डराएर भाग्यो यत्रो ठुलो भैँसी त्यहाँ। ओहो मजाले पौडी खेलेछ त भैँसी त। अहिले चाहिँ म आइपुग्नु लागेँ, गणेश त्यहाँ छ, त्यहाँ माछा हान्दैछ त्यसले। म चाहिँ यहाँ अब यो भैँसी आल खेलेको हेर्न जान्छु है त। यहाँ खेल्दैछ। ओह पुरा गर्मी भएर यिनीहरूलाई कति मजाले खेल्दैछ यहाँ। परे ल हेर्नु कसरी खेलिरहेको छ यहाँ, हेर्नु पऱ्यो एकछिन डाँडामा बसेर। हो यहाँ चाहिँ यस्तो छ है, सरर होइन, यतातिर यस्तो छ। पौडी खेल्दैछ गर्मी भएर, गर्मी पनि कति पो छ त। ल हाम्रो स्पट चाहिँ यो हो। ल गणेश भाइले हान्दैछ। माछा चाहिँ कति पारेको नि, के छ गणेश, कति पऱ्यो त, कति पऱ्यो माछा?
ब्याल छ ब्याल ब्याल छ। माछाको म पनि छैन।
म पनि छैन। हेरौँ अब यसपालि कति पर्छ। पानी त टन्नै भएछ अहिले त।
पानी बढेर त म त कम होला भनेको थिएँ, माछालाई पानी त वाट्टै भएछ त।
कम भएको भए अलिक सजिलो हुन्थ्यो कि हान्न।
कम भएको भए त दामी हुन्थ्यो।
धमिलो त धमिलो रहेछ, तर अलिक ठुलो भयो कि पानी। हानिराख न, त्यो ठुलो पर्न पनि सक्छ नि,
हुन पऱ्यो नि त नि ठुलो पार्नलाई।
छैन नरहेछ। हान हान अझै एक दुई राउन्ड
ठुलो हुनु पऱ्यो, यत्रो ठुलो पानीमा कहाँ पर्छ?
अझै हान हान ठ्याक्क लाएर।
अब घरतिर जानुपर्छ।
ल हान त एक सर्ट बबाल तरिकाले।
झुल पर्ने अर्को सिस्टमले हानौँ भनेको सिक्नलाई
ल ल अर्को स्टाइल हान न त,
कसरी बिर्स्यो कि माछालाई अघि हानेको जाल त जस्ता त्यस्तै जान्छ के त।
डल्लो परेर।
के हो कि बिचतिर त झन् सानै घाँसतिर सानो सानो भुराहरू दुई तिनवटा पारेँ।
ल ल हान। ल यसमा चाहिँ पर्छ पर्दैन है त, हेरौँ। यो पनि हामीले जलाएको यार यो दाउरा सबै। माछा रहेछ कि है आज त, छैन माछा।
पानी केटाहरूले लिएर आएछ भने
त्यही भनेको त नि पऱ्यो।
कहाँ पर्छ
माछै छैन, माछै परेन ल।
झुल पत्याँ भरिको माछा भनेको
आज चाहिँ खासै माछा पारेर जस्तो छैन। हामीले चाहिँ यसो तेल मात्रै खर्च होला जस्तो छ आज हाम्रो, तेल र मेहनत।
यहाँ नुहाउनु पर्ने रहेछ मजाले।
कहाँ
कोठामा नुहाएर तास खेल्न गए त केटाहरूको दुई चार पैसा आउँथ्यो कि।
त्यो बिचतिर हान न एकचोटि, झन् पर्दैन।
पानी त चिसो गर्ने माछै छैन के। माछा आउने ठाउँ
बल्ल फिन्जियो ल, अब चाहिँ पर्ला माछा। टन्नै छ छन त माछा त मार्ने, तर अर्कै स्टाइलले मार्नेहरू छ कि आज झुल हान्ने कोही छैन अहिले। चले
सानो खाले के सिस्टम
थाहा हुन्छ परेको?
माथि नै आएको,
ए अच्छा, भनेपछि एक छाक हुने भयो तिमीलाई भरे रक्सीसँग यसो छ्याङसँग खानालाई। खोइ त भागेछ क्या, भागेको त्यही पनि
माथि नै आएको त फेरि त
छैन त। ओह एउटा दुइटा रहेछ।
सिसा माछा रहेछ मादर
कतिवटा पाऱ्यो? तिनवटा छ त अनि माछा राख न त अनि। एउटा ठुलो मागुर पऱ्यो नि भइहाल्यो त है, आधी पाउको, एक पाउको, आधी पाउको
भयो भरको पालमा हात हाले हाले निकालिसक्यो
छ अझै त्यो पालमा किन नआउने माछा त।
होला। सही छैन। अब बर्खामा आउँछ कि माछा
अब त यहाँ जति थियो त्यो सकिसक्यो लगभग, बाहिरबाट आएकै छैन माछा। त्यो त्यहाँ बरु त्यो सानो सानो कुवा छैन, सानो सानो के झुप्पो झुप्पो, अँ त्यसमै हानेको यत्रो ठुलो माउर पारेर बसेको बुढोले, तिमीले पर्दैन भन्छ फेरि त्यस्तोमा,
अनि जालमा कहाँ पर्छ त नि?
किन नपर्ने? बल्छीमा हाने त उनीहरूले त
बल्छीमा त अनि झुक्केर पर्ने एउटा परेर रहेछ।
ठुलो
कहाँ ठुलो पर्छ यस्तै अहिले फेरि यिनीहरूलाई पानीमै छोड्नुपर्छ यार।
भ्यात्तै रहेछ।
10-12वटा छ।
10-12वटा भयो, त्यति भए त पुगिहाल्यो त एक छाक,
यस्तो सानो सानो नि कहाँ पुग्छ?
किन नपुग्ने? त्यो यसो चट्टीसँग गर्दै छ्याङसँग खाऊ कि भरे पुगिहाल्छ त एक छाक तिमीलाई। खान न अझ एक दुई राउन्ड परिहाल्छ त। हातै डढिसक्यो तिम्रो, पुरै कालै भइसक्यो, छिटो पोल्छ कि फेरि है पानीमा त।
पोल्छ नि डेन्जर।
ल माछा मार्दैछौँ, माछा यति भइसक्यो हाम्रो। यसमा कतिवटा छ भन्दा 10-12वटा छ जम्मा है। प्लास्टिक चाहिँ ठुलो छ, माछा चाहिँ 10-15वटा छ। यति भयो भने हुन्छ ल। आज चाहिँ खासै माछा पारिएन, केटोलाई झ्याउ लगाइसक्यो भन्दैछ ऊ, हान्नलाई झ्याउ लगायो अरे माछा नपरेर। पानी नि ल्याएको छैन, कस्तो प्याक प्याक भइसक्यो है, मलाई नि प्याक प्याक भएको जस्तो भइरहेको। अब हामी एक दुई राउन्ड हान्छौँ अनि जान्छौँ है घरतिर, माछा परेर बिजोग भयो आज। ल है साथीहरू, माछा अलि यता आउन, 0.5 गरेर अनि नजिकसम्म खिच्नु त। माछा चाहिँ यति पऱ्यो हाम्रो, यति यति छ है माछा यी होइन, यति भए पुग्छ एक छाक। अनि यहाँ सफा गरेर लिएर जानु। अब छ्या के हुँदो रहेछ यसमा त, यस्तो छ्या के हो यार, चाउचाउ जस्तो छ त त्यो त। यति माछा अनि यो दुइटा, यो कालो माछा यसले चाहिँ टोक्छ। यसमा त हुन्छ र, यसमा नि निकाल्नुपर्छ यसको नि गरे
पर्दैन पर्दैन यिनीहरूको त,
त्यही त नि के है।
राम्रो भन्ने नै हुने यिनीहरूकोमा।
अहिले टोक्यो भने झन् झ्याउ हुन्छ। ऊ मरेकै छैन, तिमीले मारेको होइन र?
अच्छा जिउँदै रहेछ त्यो। अँ
मरेकै छैन त अनि ऊ टोक्छ नि यसले त। हेर त अझै दाउ हेर्दैछ त्यो टोक्नलाई। ऊ ल त यति भयो है हाम्रो माछा, धेरै त छैन है, के गर्ने, यति भयो नि भयो, पर्दै परेन माछा।